नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रममा सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरी राख्नुहुनेछ। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो ज्योतिषसँग केही सोधपुछ गर्नु छ उहाँहरूले मेरो फेसबुकमा सम्पर्क गरी आवश्यक जानकारी लिन सक्नुहुनेछ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 15 गते रविबार रहेको छ। सन् 2022 फरवरी 27 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु, सूर्योदय बिहान 6:33 सूर्यास्त बेलुकी 6:02 हुनेछ। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको एकादशी तिथि 0 घटी 5 पला उपर द्वादशी रहेको छ। पूर्वषाढा नक्षत्र 0 घडी 22 पला उपर उत्तरषाढा रहेको छ। व्यतिपात योग 25 घडी 21 पला उपर वरियान योग रहेको छ। बालवकरण 0 घडी 5 पला उपर कौलव र अन्तिममा तौतिलकरण छ। आज दिउँसो 1:06 चन्द्रमा धनुमा र उपर मकरमा जानेछन्। धनुमा चन्द्रमा आउँदा पूर्व र मकरमा जाँदा दक्षिण हुनेछन्। यात्रा गर्न जानुहुनेहरूले पूर्व दक्षिणको गर्न सक्नुहुनेछ। जहाँसम्म धनुमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी भए तापनि सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। तपाईँका काम कुराहरू विगतमा भन्दा अधुरा रहन सक्छन्। त्यसैले तपाईँ सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको अनुपातमा पिता र गुरुको सहयोग कम नै मिल्नेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतमा जुन प्रतिफल प्राप्त गर्दै हुनुहुन्थ्यो त्यो प्रतिफल प्राप्त गर्ने दरमा कमी रहन सक्छ। त्यसैले सावधानीका साथ काम गर्नुहोला। सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या एवं तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म र रोजगारी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति हुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन् भने कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। यहाँसम्म मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्, तर तपाईँको जित निश्चित छ। कम लगानीमा बढी प्रतिफल र रोकिएका कामहरूमा सजिलै सहजता हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शिक्षा र सन्तान भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षको त्यति राम्रो प्रतिफल देखिँदैन। सकभर नयाँ काम नसुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँको दिन आज मध्यम रहेको छ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो दिन छैन। खर्चको अनुपात बढेर जानेछ भने भाइ बहिनी र श्रमिक भाइ बहिनी र मातामा सरी माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले आज तपाईँ सतर्क रहनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। यहाँसम्म कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर आउनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनुहुनेछ। आज विशेषतः माता तपाईको भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। जहाँसम्म तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणिज्य भन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज तपाईले राम्रै बोल्दा पनि खराब महसुस हुन सक्छ। त्यसैले बोल्दालाई बहुत ध्यान दिनुहोला। विगतको भन्दा बचत घटेर जानेछ। तपाईको परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ, त्यसैले तपाई आज सावधान हुनु जरुरी छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कुलतका कारण स्वास्थ्यमा समस्या हुन सक्छ। जहाँसम्म वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। आकस्मिक धन प्राप्तिको योग परेको छ। तपाईले कम लगानीमा बढी प्रतिफल एवं तपाईको पराक्रमको उचित मूल्याङ्कनको अनुभूति पनि गर्न पाउनुहुनेछ। जहाँसम्म धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्नका लागि त राम्रै छ। स्वदेशमा बस्ने किसान मजदुर व्यापारी उद्योगी कल कारखानामा संलग्न नोकरी राजनीति क्षेत्रका संलग्न सबै पक्षहरूको आजको दिन खर्चिलो छ। कम प्रतिफल प्राप्त हुनेछ, बढी लगानी गर्नुपर्नेछ। त्यसैले तपाईँ आज सचेत रहनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुनसक्छ, अनावश्यक कुरामा विवाद हुनसक्छ। त्यसैले सावधानीका साथ चल्नु जरुरी छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा पराक्रम साहस उत्साह उमङ्ग बढेर जाने, विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। दिदी दाजु र मान्यजनहरूको तपाईँलाई उल्लेख्य सहयोग रहनेछ, चौतर्फी प्रशंसा हुनेछ। जहाँसम्म कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरीमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजानको लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार हुनेछ। जहाँसम्म तपाईँ आज सबैलाई सन्तुष्ट राख्न सक्नुहुनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।